दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, अख्तियारले रफ्तार बढायो, ठुला भ्रष्टाचारमा शक्तिशालीहरू नेताहरू पनि समातिन थाले। के साँच्चीकै अब Giribandhu tea estate white body जग्गा प्रकरण लगायतका विभिन्न भ्रष्टाचार काण्डका अपराधीहरू पक्राउ पर्लान् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले दर्ता गरेको रिटमा के आयो त आदेश, यसबारे पनि महत्त्वपूर्ण समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङले के के भने त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भ्रष्टाचार विरुद्धको कारवाही रोकिएको छैन भन्दै प्रधानमन्त्री सुशीला कार्कीको कडा टिप्पणी। प्रदीप अधिकारीलाई 2 दिन अख्तियारको न्यायिक हिरासतमा राख्न आदेश। नेपाली काङ्ग्रेसको नेतृत्व युवाले लिनुपर्ने शेरबहादुर देउवाको भनाई। र दर्शक महानुभावहरू, दलीय खिचतानीले अस्थिर मधेस 3 महिनाभित्र 3 सरकार ढले लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले अख्तियारले रफ्तार बढायो, ठूला भ्रष्टाचार काण्डहरूमा शक्तिशालीहरू समातिन थालिएको घोषणा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारवाही नरोकिने बताएपछि यति बेला भ्रष्ट नेताहरूको दर्शक महानुभावहरू दिमाग हल्लिएको छ। जेनजी आन्दोलनको मर्म अनुसार सरकारले काम गरिरहेको बताउँदै उनले निर्वाचनको तयारीसँगै भ्रष्टाचार विरुद्धको कारवाही पनि अगाडि बढिरहेको खुलाइन्। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँती नेतृत्वको प्रतिनिधिमण्डलसँगको बुधबार सिंहदरबारमा भएको भेटका क्रममा प्रधानमन्त्री कार्कीले उक्त कुरा बताएकी हुन्। हामी काम गर्न नै आएका हौँ, सकेको गरिरहेका छौँ। युवाले बलिदानी दिएर गरिएको विद्रोहको मर्म अनुरूप जसरी पनि हामीले काम गर्नु छ। यो वा त्यो बहानामा पन्छिने छुट छैन, हामी रोकिँदैनौँ, कार्कीले बताएका छन्। निर्वाचनको तयारी र सुशासनको जग बसाल्ने काम सँगसँगै गरिरहेको समेत उनले बताएका छन्। भ्रष्टाचारका विषयमा छानबिन गरेर राज्यका स्थापित संरचना नै धेरै रहेको अवस्थामा थप अर्को आयोग नबनाइने पनि उनको प्रश्न बनाइरहेको छ। हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, केन्द्रीय अनुसन्धान ब्युरो छ। विगतमा ती निकायहरूलाई प्रभावकारी रूपमा काम गर्न नदिएको हुन सक्छ, उनले भनिन्। दलीय प्रभाव पारिएको हुन सक्छ। हामी कुनै पनि प्रकारको दबाव दिँदैनौँ, त्यो निकायले स्वतन्त्रताका साथ काम गरौँ। समानान्तर रूपमा धेरै संरचना बनाएर नतिजा आउने होइन, मूल कुरा काम गर्ने वातावरण दिनु अहिलेको आवश्यकता भएको प्रधानमन्त्री कार्कीले बताए। अहिले अख्तियारले पनि आफ्नो रफ्तार बढाइरहेको उनले बताएका छन्। तपाईहरूले समाचार पढिराख्नु भएकै होला। केही ठूला भ्रष्टाचारका विषय र प्रभावशाली व्यक्ति जोडिएका काण्डहरूमा सम्बन्धित निकायले कदम चालेको उनले बताए। सबै क्षेत्रको अति दलीयकरण हुँदा पनि मुलुकले प्रगति गर्न नसकेको टिप्पणी प्रधानमन्त्रीले गरिन्। यहाँ किसानका नाममा पनि राजनीति भयो, किसानले मन पाउँदैनन्, तर किसानका नेता देश विदेश घुमिरहेका छन्, मन्त्री सांसद बनिरहेका हुन्छन्, कार्यकर्ता अगाडि पछाडि लागिरहेका हुन्छन्। उनले भनिन्, सहुलियतको मल बिउ ऋण समेत उसैले एकलौटी गरिरहेको हुन्छ। अरू व्यवसाय गर्नेका नाममा पनि राजनीतिक भयो, आफ्नो पेसा व्यवसाय गर्न छाडेर नेतागिरी गर्दै हिँड्ने प्रवृत्ति बढेको छ। भ्रष्टाचारको जड यहाँ पनि छ। यो वातावरण कसरी देशले उतार्नु पर्दछ? यस्तो अवस्थामा अन्त्यका लागि नै युवाहरूले आवाज उठाएको बताउँदै उनले आउँदो चुनावमा युवालाई नै सांसदमा पठाएर परिवर्तन संस्थागत गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। अब झन ठूला भ्रष्टाचारीहरूलाई भट्टाभट समात्ने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई थप बर्बाद गर्दै लान्छन् भन्ने भाष्य थप पुष्टि हुँदै गएको छ। नेकपा एमालेको आत्मघाती खेल मधेसबाट सुरु भएको छ। मधेसबाट 22 दिनमै 3 मुख्य पद गुमाएको छ। सहयात्री काङ्ग्रेस पनि ताडिएको छ। नेकपा एमाले मधेस प्रदेशमा गत कार्तिक 24 यता देखिएको तीव्र राजनीतिक ध्रुवीकरण हुँदा 3 मुख्य पद गुमाउन पुगेको छ। गत कार्तिक 14 गते प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलको नेता सरोज कुमार यादवलाई महोत्तरीकै बर्दिवास स्थित पानस होटलमा मुख्यमन्त्री नियुक्त गरेसँगै शपथ पनि दिलाएका थिइन्। होटलमा मुख्यमन्त्री नियुक्त गरेपछि भण्डारीलाई अन्तरिम सरकारले त्यही दिन पदबाट बर्खास्त गरेको थियो। प्रदेश प्रमुख भण्डारीलाई संघीय सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेपछि अहिले मधेसमा सुरेन्द्र लाभ कर्ण प्रदेश प्रमुखका रूपमा कार्यरत रहेका छन्।
गुन्डुबाट अध्यक्ष केपी शर्मा ओलीले गरेको बल जबरजस्तीको परिणाम 22 दिनमा दर्शक महानुभावहरू एमाले प्रदेश प्रमुख, सभामुख र मुख्यमन्त्री पद पनि गुमाएको छ। दर्शक महानुभावहरू, मधेसमा एमाले आत्मघाती राजनीति गर्दा केन्द्रमा 2081 असार 30 देखि 2082 भदौ 24 गतेसम्म सत्ता सहयात्रा गरेको नेपाली काङ्ग्रेस पनि बिच्किएको छ। मधेसमा काङ्ग्रेस अहिले जसपा, नेपाल माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सहितका 7 दलले विपक्षी गठबन्धन गराएका छन्। एमाले बुधबारदेखि सत्ता बाहिर भएपछि अब त्यही यी 7 दलले त्यहाँ सरकार बनाउनेछन्। उनीहरूसँग हाल 76 जना अर्थात् 2/3 सांसद छन्। सभामुख पद पनि गुमायो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले नेकपा एमालेलाई खरानी बनाएरै छाड्ने पक्का पक्की देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारबाटै राजनीति गरेका छन् र राजनीतिक सक्रियता बढाएका छन्। मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टीबीच एकता सभामा रवि लामिछाने नक्खु कारागारबाट 3 सन्देश पठाएका थिए। राजसपाका सभापति समेत रहेका उनले पार्टी उपसभापति तथा राजनीतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले मार्फत सन्देश पठाएका थिए। पहिलो सन्देशमा उनले एकता प्रक्रियामा जोड दिएका विवेकशील साझाका नेताहरूलाई स्वागत गरे भने दोस्रोमा केही समय कुलिङ पिरियड बसेर विश्राम लिन र तेस्रो सन्देशमा मिडिया ट्रायलदेखि टाढै रहन सचेत गराएका थिए। एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बुँदे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूबाट रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकता सभामा सुनाए। सोही दिन संवाद समितिका संयोजक समेत रहेका शिशिर खनालले कारागार पुगेर रविलाई भेटेका थिए। उनले एकतामा आएका विवेकशील साझा नेताहरूलाई हिजोसम्म पाहुनाका रूपमा हेरेको भए पनि अबदेखि एउटै घरका सदस्य रहेको सन्देश प्रवाह गरेका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि पूर्वपक्षका लागि थुनामा छन्, तर पार्टीका धेरैजसो निर्णय उनीबाटै हुने गरेका छन्। अर्थात् कारागारभित्रबाट उनले पार्टी चलाएको चर्चा भइराखेको छ। रवि लामिछानेले अब पुराना दलहरूलाई कसरी पछार्ने भन्ने रणनीति बनाएको समेत खुलासा भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। भक्तपुरको नलिन्सको हेलिप्याडमा भएको अनियमिततालाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी सहित 7 जनामाथि विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। प्रदीप अधिकारी सहित निर्देशक मुररी भण्डारी, प्रबन्धक इन्जिनियर समृद्ध श्रेष्ठ, प्रबन्धक नवल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्राली र सो प्रालीका प्रमुख विजय थापा, निजी इन्जिनियर गुरुदत्त अधिकारीलाई प्रतिवादी कायम गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। उनीहरूसँग झनै 13,57,46,113 रुपियाँ 77 पैसा विगत दाबी, कैद तथा जरिमाना माग गरिएको विशेष अदालतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अब पछिल्लो समय भ्रष्टाचारीहरू भट्टाभट ठ्यान लगाउने काम भइरहेको भन्दै कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले अब देशकै लिड गर्नुपर्ने जस्तो लागिरहेको बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले अब देशकै नेतृत्व गर्नुपर्छ जस्तो लागेको बताएका हुन्। उज्यालो नेपाल पार्टीको घोषणा सभाको प्रमुख अतिथि बनेका कुलमान घिसिङले अब देशकै लिड गर्नुपर्ने जस्तो लागिरहेको बताएका हुन्। उनले उज्यालो नेपाल पार्टी अनुप उपाध्यायले बनाएको भन्दै श्रेय समेत दिए। उनले भने, मैले विदेशमा घुम्ने मौका पाउँदा सबैसँग भेट्ने अवसर प्राप्त भएको हो। विदेशमा रहेका नेपालीहरूले देशलाई कति माया गर्नुहुँदो रहेछ भनेर उज्यालो नेपाल पार्टीका लागि विदेशमा रहेका नेपालीहरूको साथ र सहयोग प्राप्त भयो मलाई उनले बताएका छन्। देशमा सङ्कट हुँदा आफ्नो उपस्थित हुने गरेको कुलमान घिसिङको दावी छ। जुन जुन बेला देशमा संस्थामा क्राइसिस आउँछ मेरो उपस्थित हुँदो रहेछ। विद्युत प्राधिकरणमा क्राइसिस भएका बेला पनि मलाई निर्देशक बनाउनु भयो। चिलिमी हाइड्रो पावरमा पनि क्राइसिस भएका बेला त्यहाँ स्थानीय जनता केन्द्रित भएर काम गरे, त्यहाँबाट पनि निकालिए, आन्दोलन भयो। त्यसपछि फेरि विद्युत प्राधिकरणमा आएर त्यसपछि समस्या समाधान भएको कुलमान घिसिङले बताएका छन्। जेनजी आन्दोलनले आफूलाई मन्त्री बन्ने अवसर प्राप्त भएको उनले बताए। राजनीतिक परिवर्तन गर्न भाषण गर्न सक्ने व्यक्ति विकास निर्माणको एजेन्डामा असफल हुन सक्छ, डेलिभरी दिनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण काम कुरा परिणाममुखी हो उनले भनेका छन्। विश्वास गुमेपछि लिडरसिप फेल हुने पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापतिमा लड्ने घोषणा गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले आसन्न 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने घोषणा।